नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 105। रावण सारथीलाई धिक्कार्दछ। टाउकोमा काल नाचिराखेको रावण मूर्छाबाट बिउजेपछि रिसले आँखा रातो रातो गराएर सारथीलाई भन्न लाग्यो, तैँले त मलाई निर्दोष, शक्ति नभएको, पुरुषार्थहीन, डर छेरुवा, छोटो, केही पनि सत्व नभएको, तेजहीन पो सम्झिसस् क्यारे? के तैँले मलाई राक्षसी विद्यादेखि वञ्चित भएको अथवा अस्त्र विद्या केही नजान्ने भन्ठानिस्? यसै कारणले हे मूर्ख, मसित सोधपुछ नगरी आफ्नो इच्छाअनुसार काम गरेको होलास्। मेरो अभिप्राय नबुझिकन केवल मेरो तिरस्कार गरेर किन तैँले शत्रुहरूको सामुन्नेबाट मेरो रथ हाँकेर ल्याइस्? अरे नीच, मैले त आज धेरै कालदेखि सञ्चय गरिराखेको यस वीर्य पराक्रम तेज, अरूमा मेरो सुर्याइको बारेमा परिराखेको विश्वास, यी सबैलाई नष्ट गरिदिइस्। प्रख्यात पराक्रमी शत्रुलाई म आफ्नो पराक्रमले खुसी पार्न खोजिरहेको थिएँ, जोसित युद्ध गर्न खोज्दा खोज्दै पनि तैँले मलाई उसको अगाडि काथर बनाइदिइस्। हे मूर्ख, तैँले भूल गरेर सङ्ग्रामबाट मेरो रथ ल्याएको भए तापनि अहिले फेरि उतातिर नलागेको देख्दा शत्रुबाट तैँले घुस लिएको रहेछस् भन्ने मेरो विचार सत्य प्रतीत हुन्छ। हित चाहने मित्रहरूबाट कदापि यस्तो काम हुन सक्दैन। आज तैँले मेरो साथमा जो काम गरिस् त्यो शत्रुसँग गर्नुपर्ने काम हो। तँ धेरै कालदेखि मसँग रहेको छस्। तँलाई मेरो गुण र उपकारको सम्झना छ भने मेरो शत्रु यहाँसम्म नआइपुग्दैमा झट्टै मेरो रथ फर्काएर लैजा। बुद्धिहीन रावणले यस्तो कठोर वचन भनेपछि उसको भलो चाहने सारथी विनयपूर्वक उसलाई हितको कुरा भन्न लाग्यो। म डराएको, मूर्ख अथवा शत्रुपट्टि मिलेको पनि छैन, बौलाएको पनि छैन, तपाईँमाथि मेरो प्रेम नभएको पनि होइन, न मैले तपाईँले गरेको उपकार बिर्सेको हुँ। तपाईँको भलो होस् भन्ने इच्छाले तपाईँको यसको रक्षाको लागि र तपाईँ माथिको स्नेहले गर्दा प्रसन्नतापूर्वक मैले यो काम गरेको हुँ। हुन त यो काम बेस हो, तर तपाईँलाई मन परेन। तपाईँको कल्याण होस् भन्ने इच्छाले नै मैले तपाईँलाई रणक्षेत्रबाट लिएर आएको हो। तसर्थ तपाईँले मलाई नीच अनार्य सम्झनु ठिक छैन। यस काममा मलाई दोष लगाउन पनि मुनासिब पर्दैन। बाढी आउनाले उर्ली राखेको नदीको वेग समानको युद्ध क्षेत्रबाट मैले के कारणले तपाईँको रथ फर्काएर ल्याएको हो सो भन्दछु, कृपया सुन्नुहोस्। भयङ्कर युद्ध गर्नु परेकोले मैले तपाईँलाई थाकेको देखेर यस समयमा तपाईँको शक्ति शत्रुको शक्तिभन्दा कम भइराखेको थियो। यस सिवाय धेरै बेरसम्म रथ तान्न परेकोले घोडा पनि थाकिसकेका थिए र शरीरभरि पसिनै पसिना आएकोले वर्षामा भिजेका गाई झैँ व्याकुल देखिन लागेका थिए। त्यहाँ जति अपशकुन देखिए ती सबबाट पनि हाम्रै अमङ्गल हुने जस्तो देखियो। यसो भएपछि मैले गर्ने के? हे राक्षस राज, सारथीले देशकालको विचार राख्नु पर्दछ, शुभ अशुभ लक्षण बुझ्नु पर्दछ, मुखको चेष्टा हेर्नु पर्दछ, योद्धाहरूको उत्साह तथा अनुत्साहपट्टि दृष्टि दिनुपर्दछ, थाकेको थाहा पाउनु पर्दछ, कहाँको जग्गा होचो छ, कहाँको अग्लो छ, कहाँको सम्म परेको छ, कहाँको अडवा खडवा परेको छ, युद्धको समय कहिले शत्रुको नजिक जाने, कहिले उसको बगलमा उभिने, कहिले सामुन्ने पर्ने तथा कुन बेलामा रथ हटाउने इत्यादि सबै कुराको रथमा बस्ने सारथीले ख्याल राख्नुपर्दछ। तपाईँलाई विश्राम दिनको निम्ति तथा रथमा जोतिएका यी घोडाहरूको घोर थकाइ दूर गर्नको निम्ति मैले जो काम गरेँ सो ठिक गरेँ। हे वीर, केवल आफ्नो इच्छाले मैले यो रथ यहाँ ल्याएको होइन, किन्तु स्वामीको कल्याण होस् भन्ने हेतुले यो काम गरेको हुँ। हे शत्रुको संहार पार्ने राजन, अब तपाईँ मलाई जे काम गर्ने आज्ञा दिनुहुन्छ सो काम सावधानी साथ गरेर तपाईँको उपकारको बदला चुक्ता गरिदिनेछु। सारथीका यी कुरा सुनेपछि युद्धको निम्ति उत्सुक भइराखेको रावण ऊदेखि प्रसन्न भयो र उसको खुब प्रशंसा गरेर भन्न लाग्यो, हे सारथी, झट्टै यो रथ राम भएतिर लैजाऊ। शत्रुलाई नमारिकन रावण युद्ध क्षेत्रबाट फर्कने होइन। रथमा बसिराखेको सारथीलाई यति भनिसकेपछि राक्षस राज रावणले उसलाई हातमा लगाउने एउटा उत्तम गहना दियो। सारथीले पनि रावणको आज्ञाअनुसार रथ फर्कायो। रावणको हुकुम बमोजिम सारथी घोडा हाँक्न लाग्यो। राक्षस राजको यो विशाल रथ एक छिनमा नै युद्ध क्षेत्रमा रामचन्द्रको अगाडि आइपुग्यो।